विशेष गरेर अहिले यो फागुन 21 गते हुन गइरहेको अमूल्य भोट मतदानलाई चाहिँ होइन हजुरहरूले सदुपयोग गरिदिनु होला भनेर अनुरोध गर्न आएकी छु। के भने अहिले यो नेपालको विषम परिस्थितिमा हामी जनताले धेरै दुःख पायौँ, धेरै कष्ट भयो होइन। कति सङ्घर्ष गरेर हामी अगाडि बढ्यौँ। यसमा हाम्रो कुलमानजीले हामीलाई अँधेरो नेपाल थियो नि त, हामी त एकछिन बत्तीको भनेपछि नाम निशानै जलस्रोतको धनी, बत्तीको धनी भए पनि हामीले कति दुःख पायौँ होइन। उहाँले चाहिँ आएर एकै छोटो समयमा हामी नेपालीहरूलाई उज्यालो बनाइदिनु भयो। उहाँको त्याग तपस्याहरूलाई खेर नफालिदिनु होला। कुलमान घिसिङ केवल बत्ती बाल्ने व्यक्ति होइन, उहाँ आशा, सङ्घर्ष र भिजनको नाम हुनुहुन्छ। दुःख पोखेर, अपमान सहेर, दिनरात खटेर उहाँले नेपाललाई उज्यालो बनाउनु भयो। आज उहाँको उज्यालो केवल बत्तीमा मात्र होइन, अर्थतन्त्र, उद्योग, पर्यटन र भविष्यमा छ। फागुन 21 गते हुन गइरहेको एक अमूल्य भोटले हामी उहाँको त्यही त्याग, त्यही खटाइ, त्यही योगदानलाई सम्मानका साथ प्रतिफल दिने अवसर पाउँदैछौँ। त्यसैले यो राजनीतिक होइन, हामी सम्पूर्ण नेपालीहरूको एउटा शक्ति हो, एउटा समर्थन हो। सबैजना मिलेर हाम्रो कुलमान घिसिङलाई, उज्यालो नेपाल पार्टीलाई चाहिँ जिताउनु होला। अनि त्यही भन्न चाहन्छु, मेरो सम्पूर्ण साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदी बहिनी सम्पूर्णले चाहिँ आफ्नो अमूल्य भोट खेर नफालिदिनु होला।